आज हामी फुकुसिमाको इवाकीमा रहेको एकदमै ठुलो, फुकुसिमाकै सबभन्दा ठुलो एक्वेरियममा हामी अब तिनजना घुम्न आएका छौँ। यहाँ चाहिँ प्रति व्यक्ति चाहिँ 1850 टिकट पर्दर। प्रवेश गेट चाहिँ यस्तो छ। अब भित्र चाहिँ कस्तो होला, हेर्दा चाहिँ निकै ठुलो देखिराखेको छ होइन। हामी पनि फर्स्ट टाइम हो चाहिँ पहिलो अनुभव हो यो एक्वेरियमको। यो सुरुवातमा चाहिँ यस्तो छ गाइस। अझै अब मम्मी चाहिँ फोटो खिचिराख्नु भएको छ। अब हामी एन्टर गर्दैछौँ। तपाईँलाई देखाउँदैछु यहाँको चाहिँ फर्स्ट सिजन कस्तो छ हेर्नु गाइज। वाउ, यो चाहिँ एन्टर फेज मात्रै हो गाइज। यो सर्प सो यो के हो? यो बाममा छ। यो चाहिँ गाइज बाममा छ। यो चाहिँ पुरा गिल्स सास फेरिरहेको छ। तल पनि छ, तलबाट पनि सास फेरिरहेको त नि। यसको मुख तल रहेछ नि। यो चाहिँ गाइज होल स्याप क्राइब भन्ने फिस हो। एकदमै अजिब छ, एकदम अँध्यारो छ गाइज, खास त देखिँदै देखिँदैन, तर नि म तपाईँलाई देखाउने चाहिँ प्रयास गरिरहेको छु। गाइज छोरोले चाहिँ मानिरहेको छैन, तर पनि म बच्चा बोक्दै चाहिँ म ब्लग बनाइरहेको छु गाइज होइन। फर्स्ट दृश्य चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब अहिले चाहिँ छोरा रुन थाल्यो, त्यसै छोरो समातेर चाहिँ ब्लग बनाउने अवस्था छ गाइज होइन। अब ए छोरो, hello papa, hello, welcome my channel भन्दौ त त्यसलाई है। अब यसपछि हामी अर्को एन्ट्रेन्समा जाँदैछौँ होइन। यसपछि चाहिँ
सबै।
गाइज यो त सिधा माथि छ है, अब सिधा पानीमा छिर्छ। What a nice, wow, first time हेरेँ देखेँ मैले त यो। ओ कत्रो आवाज हो त यार।
このように見えるかもしれませんが、あれは尻尾ではなくを飼育しております。
अहिले चाहिँ यता चाहिँ खाना खिलाउने ब्रेक टाइम भएको हुँदाखेरि चाहिँ अहिले चाहिँ हामी यता आएको छौँ है गाइस। अब म चाहिँ पानीमा एन्टर गर्दैछु। वाउ, यहाँ यता नि पानी पानी छ, सब पानी। यता नि यो भागमा नि पानी छ, यो भागमा नि पानी छ। तपाईँ हेर्न सक्नुहुन्छ यो सब पानी हो। र यता यो भागमा पनि पुरै पानी छ। यो चाहिँ ग्लास हो, तर लाग्छ कि रियालिस्टिक जस्तो लाग्छ, तर रियलिस्टिक चाहिँ होइन, पानी हो। र यता नि पुरा त्यस्तै छ। राम्रो एकदम बेस्ट बनाएको छ। हेर्नुहोस् माछा नि, माछाको सुन्दर दृश्यहरू हेर्दै तपाईँ चाहिँ आनन्द लिन चाहिँ सक्नुहुन्छ। What a nice beautiful बनाएको छ गाइज। म चाहिँ माछालाई चाहिँ हेर्न सक्छु होइन। वाउ, के रमाइलो लाग्यो। फोटो खिचेर अगाएको थिएनौ, अब जति खिचेर त्यही हो होइन। अब अरू ठाउँ पनि छ, यहाँ चाहिँ त्यस्तो छ, राम्रो ठाउँ छ।
चल्ली माछा हेर त, माछा चल्ली हेर त, ओहो हेर चल्ली माछा, ए वाउ होइन, यस्तो सुन्दर ठाउँ छ होइन। यहाँ चाहिँ बसेर चाहिँ मजाले त फिल्म मुभी त मुभी यस्तै छ है, एउटा मुभीको पर्दाभन्दा कम छैन क्या। ट्याक्क यहाँ बसे यो साइडमा बसेर चाहिँ यो हेर्न चाहिँ सकिन्छ एकदम सुन्दर ठाउँमा रमाइलो मानेर। हेर्नुहोस् कति ठुलो छ पर्दा, हेर्नुहोस् त दामी छ। सरसफाइ गरिरहेको छ गाइज, हेर्न सक्नुहुन्छ। त्यसै त जापान भन्यो त तल पनि टिस्यु पेपरले चाहिँ पुछिरहेको छ है। वाउ, यसलाई चाहिँ मान्नै पर्छ है, किनभने चाहिँ त्यसै चाहिँ जापान चाहिँ भनेको रहेनछ। एक एक कपडाले चाहिँ पुछिरहेको छ, हेर्नुहोस्। त्यही अर्को साइडतिर चाहिँ यस्तो म्युजियम छ गाइज, यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ एउटा ठुलो माछाको अवशेष छ, यो चाहिँ ठुलो जानवर ठुलो माछाको चाहिँ अवशेष हेर्न सक्नुहुन्छ गाइज। छ भने यतातिर चाहिँ हेर्न सक्नुहुन्छ। ओहो वाउ, यसको त कुरा के गरौँ, यो भनेको चाहिँ जापानको चाहिँ ट्रेडिसनल अहिले पनि यस्तो युज चाहिँ भइरहेको छ भने, किनभने यो जापानिजहरूको एकदम ट्रेडिसनल घरको बनावट सिस्टम हो। फिस मार्केट, जापानको चाहिँ ट्रेडिसनल फिस मार्केट यस्तै हुन्छ। तपाईँ रियल ठाउँमा गयो भने पनि तपाईँको चाहिँ यस्तै नै हुन्छ, same to same fish market, कुनै पनि फरक चाहिँ हुँदैन। त्यो त सब बनाएको थियो।
हो त्यही त, समुद्रको माथि बनाएको।
यति होला अङ्कल।